जिन्दगीमा यो एउटा लाइफमा भनौँ न, हाम्रो एउटा नेपालीहरू परदेशी हुनुपर्ने बाध्यता होइन, सँगै परदेशीसँगै अब विशेष गरेर खाडी मुलुकतिर भनौँ न होइन, खाडी मुलुकतिरको चाहिँ अब एकदमै रमाइलो भन्ने चाहिँ अब यही हो होइन। समुद्र हेऱ्यो, वरिपरि समुद्रका दृश्यहरू हेऱ्यो होइन, समुद्रबाट चाहिँ देखिने दृश्यहरू, समुद्रसँग जोडिएका दृश्यहरू एकदमै अब रमाइलो लाग्छ यहाँ चाहिँ, किनभने यो खाडी हो नि त होइन। अब विशेष गरी यो खाडी मुलुकमा चाहिँ विशेष रमाउने भनेको यहाँ आउने मान्छेहरू रमाउने भनेको अब यो समुद्र होइन, सी साइडबाटै हो होइन। अब यहाँ माछा मार्ने कोही अब धेरै ठाउँमा चाहिँ माछा मार्ने एलर्ट हुँदैन, अथोरिटी हुँदैन, यहाँ पनि खासै अथोरिटी चाहिँ छैन होइन। तर पनि अब यहाँ चाहिँ चोरी छुपी अब यताउति भन्छ नि होइन, माछा मार्ने चाहिँ अब प्रचलन छ। आज हामी माछा मार्न आइरहेछौँ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ, अब यो कृत्रिम जस्तो मात्रै होइन, कृत्रिम नै हो, यो एउटा नेचुरल जस्तो देखिन्छ यो सबै, तर प्राकृतिक जस्तो देखिए पनि यो चाहिँ एउटा बनाइएको हो होइन। यो सबै ढुङ्गाहरू हालिएको ढुङ्गाहरू हुन् होइन, कहाँबाट किनेर चाहिँ ल्याएर हालेको ढुङ्गाहरू भने चाहिँ मलाई थाहा छैन है, तर जस अब यो हालेको ढुङ्गा भनौँ, तर जस यहाँको एउटा अत्यन्तै रमाइलो चाहिँ के लाग्यो भने पर हेर्नुहोस् अत्यन्तै रमाइलो दृश्य, रमाइलो जस्तो देखिने क्या यो कहाँ हो कहाँ हो है, आकाश जस्तो देखिने। अब हामीले सामान्य गाउँघरतिरबाट अब हामी बसिरहेको एरियातिरबाट देखियो भने यो आकाश जस्तो लाग्छ कि यो हरियो एउटा समुद्र होइन, ठ्याक्कै जोडिएको चाहिँ अब हरियो पनि आकाश नै छ अनि यो समुद्र पनि हरियै छ होइन। सो हरियो हरियो मिलेर चाहिँ अब यो सबै आकाश जस्तो लाग्ने, मलाई त पहिला पहिला आकाशै हो जस्तो लाग्थ्यो समुद्र छेउछेउतिर आइपुग्दा, तर यो चाहिँ एउटा पानी रहेछ होइन, पानीमाथि त्यो आकाश हो, त्यो आकाश चाहिँ छुन सकेको छैन, पुग्न सकेको छैन। त्यो आकाश चाहिँ हो कि समुद्र गर्ने म कन्फ्युज भइरहेको छु होइन। समुद्र छेउछेउतिरको चाहिँ यो के भन्छ यो दृश्य भनौँ न, यो घरहरू चाहिँ यस्तो हुन्छ अत्यन्त। तर त्यस यो समुद्रले गर्दाखेरि आकाश र समुद्र एउटा संयोगले गर्दाखेरि अत्यन्तै सुन्दर देखिएको होइन छ है। एउटा आकाश र एउटा समुद्रको, आकाश र समुद्रमा जोडिएको।
ठिक छ, म यहाँ माछा मार्दैछु। अहिले म ठुलो माछा पार्ने योजनामा अलिक चारो पनि अलिक ठुलै हाल्दैछु होइन।
तपाईँको भैँसी
यस यस यस,
समुद्रको त्यो हावा छ नि, त्यसले असर गर्दैन त्यो माइकलाई फेरि।
यो यसले माइकलाई असर गर्दैन, ठिक छ। म यहाँ ठुलो माछा पार्ने योजनामा अलिक ठुलो चारो हाल्दैछु होइन। सानो चारोमा खासै माछा परेन, अब ठुलो चारो हालेर चाहिँ
आयो आयो खाएर गयो नि।
ए दाइ माझी त होइन, त्यही पनि माछा मार्न आएको।
हजुर
यस्तै साला माछा फुत्क्यो यार। अहिले चाहिँ माछा फुत्क्यो, खतम भयो।
ओ बाहुन,
हेलो,
छेत्री हो तपाईँ? बाहुन कि छेत्री हो?
कहाँ बाहुन हो, म छेत्री नि यार, कति सम्झाउनु हो तपाईँलाई यार, आफ्नो भात खाएर।
यहाँ दुबईमा माछा मार्दैछ अरे।
हजुर,
ओइ ओइ मलाई
माछा एउटा परेको माछा नै फुत्क्यो क्या, मलाई दुःख लागेको।
कत्रो कति केजी?
आधी केजी जतिको परेको थियो, फुत्क्यो।
आधी केजीको थियो नि अहिलेको त,
अँ,
ठुलो पो थियो।
यो बल्छी सानो छ, ठुलो माछा खासै धाम्दैन, त्यही भएर
उताको कतै त्यतिकै यसले हानेको नि भएन, त्यतिकै सिधा सरले हान्दा नि भएन नि।
समातेर ल्याऊ,
समात्ने अलिक गहिरो ठाउँ छ, त्यही भएर समात्न नजाउँ होला।
विचार गरेर हेरौँ।
ठिकै छ, ठिकै छ, केही फरक पर्दैन।
आयो आयो आयो,
25 होइन।
कहाँ उठाएको फेरि माछा कुदेर आएको हेर्नु त माछा अगाडि कत्रो आइरहेछ, आइरहेको ऊ
ए माछाको रको यसले हेर्दैन क्या, यो माछाले हेर्दैन क्या।
कताको बल्छी चाहिँ।
ये हिल इधर आया आके डंडा मारा देखो।
ए खुर्ची गएको तिमीले यार।
भाग गया, चल निकाल। हटा इधर घुमा।
आयो आयो भाइ आयो, बच्चा आउँदैछ, आयो आयो, दुइटा त आयो त।
कत्रो माछा कुद्यो, आमा दुईटा।
त्यो कुद्ने माछा पर्दैन क्या भाइ।
आइयामै।
त्यो कुद्ने माछा खासै पर्दैन। ए माछै छैन के पर्छ।
भाग गया बाद में भगा दिया।
चिप्लिन्छ ओ प्रकाश सर, चिप्लिन्छ। अस्ति हामी त अस्ति पानी घट्यो ऊ पर पर ढुङ्गाबाट हानेको। लास्टै चिप्लो छ नि यहाँ त।
चल वो साइड में।
ए फिसल रहा है यार।
फंस जाएगा पैर उसमें।
कोई तो है ना।
चल उधर से वहाँ साइड मिट्टी में उधर चल। उधर चल मिट्टी में चल।
मच्छी नहीं यार।
जाएगा वो घिसना उसको, पागल हो गया।
ओ कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
म यसमा जान्छु यार। यो त चिप्लो छ यार।
अनि यहाँ बल्छी खेल्ने कि तपाईँ खेल्ने? बल्छी खेल्ने कि तपाईँ खेल्ने?
ए चिप्लो छ
बल्छीमा भरे प्रकाश सर तपाईँ उडिन्छ बल्छीमा।
यता उता चिप्लो छ, यहाँ चिप्लो छ यार।
लुगा त्यो बरु खोलेर पसेको हुन्थ्यो कि पौडी खेल्ने हो?
उधर चल उस साइड में।
चिप्ने कसले निकाल्छ? तपाईँ निकाल्ने मलाई?
पौडी खेल्ने उता जानु न उतापट्टि। लु म निकाल्छु, जानु पौडी खेल्नु।
हुँदैन यार। तपाईँ एउटा एकचोटि खेलेर आउनु त, अनि पत्याउँछु म। एकचोटि खेलेर आउनु न यार।
ल ल दाइ समात्नु।
यसो हेरेको त्यति साह्रो बिचमा पुगेर चाहिँ आउनु चाहिँ सक्छु है, उता पुता गलिन्छ। ल चप्पल अब गयो, अब गयो, अब गयो, गयो गयो चप्पल गयो।
चल उधर चल उधर चल।